हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्रोबेबिलिटी पढिरहेछौँ र हाम्रो जुन क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी छ त्यो सम्बन्धी प्रब्लम्सहरू गरिरहेका थियौँ र प्रब्लम्सहरू गर्दा गर्दै आज हामी पार्ट 3 मा पुगेका छौँ प्रब्लम सल्भिङको। So let's look at the problems, हैन? र कतै प्रब्लम भयो भने चाहिँ सोधिहाल्नु है, कतै बुझ्नु भएन भने प्रब्लम गर्दा प्रब्लम भयो भने सोध्नु होला। सो आजको पहिलो प्रब्लमै के छ भने एउटा प्रब्लमसँग सुरु हुन्छ। हेर्नु त, a problem in statistics is given to three students A, B, C। तिनटा स्टुडेन्ट्स छन् हैन हामीसँग र एउटा स्ट्याटिस्टिक्सको प्रब्लम दिइयो अरे र whose chance of solving it are 1/3, 1/4 र 1/5 respectively. Find the probability that the problem will be solved. ठिक छ, यसले के सोध्यो त भन्दा प्रब्लम सल्भ हुने प्रोबेबिलिटी चाहिँ कति छ त भनेर सोधिरहेछ। ठिक छ, सो यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रब्लम सल्भ हुने प्रोबेबिलिटी भनेपछि सुरुमा हामीले दिएको कुराहरू हामीले लेखौँ। के छ त, पिए भनेको के हो, Probability that A solves the problem. ठिक छ, probability that A solves the problem भनेको कति हुन्छ, 1/3 हुन्छ। त्यसै गरी बी भनेको probability that B solves the problem, यो भनेको हाम्रो पिबी भयो। कति छ त पिबी को भ्यालु 1/4 छ। त्यसै गरी पिसी भनेको के छ त, probability that C solves the problem. ठिक छ, probability that C solves the problem भनेको कति छ, 1/5 छ। ठिक छ, अब हामीले डिरेक्टली त कसरी भेट्न सकिन्छ होला र हैन, यसको लागि हामीले एउटा सेटको सानो कन्सेप्ट लिन्छौँ कि ए युनियन बी। ठिक छ, ए युनियन बी भनेको suppose A union B union C भनेको के हुन्छ त, पी भनेको U minus P A intersection अथवा पी हाम्रो जे होस् यहाँ नपर्ने A union B union C को इन्टरसेक्सन भेटे जस्तो हुन्छ एउटा तरिकाले हैन, यहाँनिर नपर्ने हैन, हो त्यो कन्सेप्ट हामी युज गर्छौँ। सो यहाँनिर पनि एबिसीले प्रब्लम सल्भ गर्न नसक्ने क्यापासिटीको एउटा भ्यालु भेट्छौँ हामीले र त्यो भ्यालुबाट चाहिँ हामीले के गर्छौँ त भने हाम्रो इक्वेसनलाई सल्भ गर्छौँ। ठिक छ, सो हामीले के भेट्नु पर्यो अब पिए ड्यास भेट्नु पर्यो। पिए ड्यास भनेको probability that A cannot solve the problem. ठिक छ, probability that A cannot solve the problem भनेको कति हुन्छ, 1 माइनस 1/3 भनेको 2/3 हुन्छ, यो ए ड्यास हो है। त्यसै गरी पिबी ड्यास भनेको के हुन्छ, probability that B cannot solve the problem. ठिक छ, B cannot solve the problem, यो भनेको हाम्रो कति भयो, पिबी ड्यास भयो भनेपछि 1 माइनस 1/4 भनेको 3/4 भयो। त्यसै गरी पिसी ड्यास भनेको probability that C cannot solve the problem. ठिक छ, probability that C cannot solve the problem भनेको 1 माइनस 1/5 भनेको 4/5 हुन जान्छ। अब हामीले के खोज्नु पर्यो भने कसैले पनि प्रब्लम सल्भ गर्न नसक्ने एबिलिटी कति छ त, ठिक छ, सो त्यो भेट्नु पर्यो। सो यहाँनिर अब probability that none of A, B and C solve the problem. ठिक छ, कसैले पनि प्रब्लम सल्भ गर्न सक्दैन भने त्यसको प्रोबेबिलिटी के हुन्छ होला भन्दा पिए टाइम्स पिबी टाइम्स यहाँनिर पिसी हुन जान्छ। यो भनेको कति आउँछ त भ्यालु, 2/3 इन्टु 3/4 into 4/5 आउँछ। सो भ्यालु कति आउने रहेछ? 2/5 आउने रहेछ। सो कसैले पनि प्रोभाबिलिटी, कसैले पनि सल्भ गर्न नसक्ने प्रोभाबिलिटी 2/5 छ। अब टोटल प्रोभाबिलिटीबाट यो घटाइदियो भने त सबैले प्रब्लम सल्भ गर्न सक्ने प्रोभाबिलिटी निक्लिन्छ नि त, ठिक छ? बुझ्नुभयो कुरा? हामीसँग कसैले पनि प्रब्लम सल्भ गर्न नसक्ने एबिलिटी छ, कति छ प्रोभाबिलिटी भन्दा 2/5 छ। अब त्यसलाई हामीले टोटल भ्यालुसँग सब्ट्र्याक्ट गऱ्यौँ भने यसले हामीलाई के दिन्छ त? सबैले प्रब्लम सल्भ गर्न सक्ने ability, that the problem will be solved वाला। So now probability BILITY, probability that problem will be solved भनेको के हुन्छ त? 1 is equals to 1 minus probability that none of A, B and C solve the problem हुन्छ, हैन त? यो हुन्छ हाम्रो प्रोभाबिलिटी। सो कति भयो? 1 minus 2/5 भनेको 3/5 भयो, ठिक छ? यसरी हामीले यसको भ्यालु भेट्यौँ। बुझ्नुभयो नि प्रब्लम यहाँ के भयो भनेर, कसरी हामीले सल्भ गर्यौँ भनेर। हामीलाई के दिएको थियो? प्रत्येकले सल्भ गर्न सक्ने एबिलिटी कति छ भनेर दिएको थियो र हामीले चाहिँ कसैले पनि सल्भ गर्न सक्दैन भने त्यससँग माइनस गरियो भने त सिधै गर्न सकिन्थ्यो। अब तपाईँलाई क्वेसन आउला किन मैले पिए, पिबी र पिसी जोडिनँ, हैन? किनभने ए र बीले सल्भ गर्न सक्ने एबिलिटी पनि हुन्छ नि त, त्यहाँनिर त हामीले त्यो एबिलिटी त जोडिनौँ, हैन? दुईजना मिलेर पनि सल्भ गर्न सक्ने हुन्छ, बी र सी मिलेर पनि हुनसक्छ। सो जब मैले कसैले सल्भ गर्न नसक्ने एबिलिटी घटाइदिएँ त्यति बेला चाहिँ सबैले कसरी काम गर्न सक्छन् त्यो सबै एबिलिटी जोडिएर चाहिँ त्यहाँनिर देखा पर्छ प्रब्लममा, हैन? सो त्यो भएर मैले डाइरेक्ट पिए, पिबी, पिसी जोडिनँ। यहाँनिर अर्को के कुरा छ भने थोरै PE1 is equals to 0.24 छ, PE2 भनेको 0.36 छ, PE1 union PE2 भनेको 0.5 छ र हामीलाई PE1 E2 छ, E2 E1 छ। सो यसले के दिन खोज्यो हो त? PE1 E2 भनेपछि यसले के दिन खोज्यो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। सो खासमा यसले के दिन खोज्यो भन्दाखेरि E1 हुन सक्छ कि नै, ठिक छ। यसले के दिन खोज्यो भने E1 चाहिँ हुन्छ कि हुँदैन यदि E2 भइसक्यो भने, ठिक छ। यसले के दियो त E1 हुन्छ कि हुँदैन, यसलाई चाहिँ कन्डिसनल प्रोबेबिलिटी भन्छ, ठिक छ। यसलाई कन्डिसनल प्रोबेबिलिटी भन्छ। कन्डिसनल प्रोबेबिलिटीले के भन्छ त भन्दा अब E2 को काम भइसक्यो अथवा E2 भइसक्यो भने अब E1 हुने प्रोबेबिलिटी कति छ, ठिक छ। यो भनेको कन्डिसनल अथवा डिपेन्डेन्ट इभेन्टमा आउने कुरा हो। यहाँनिर E1 भइसक्यो भने अब E2 हुने प्रोबेबिलिटी के छ भनेर हामीले भेटिरहेका छौँ। यसको फर्मुला तपाईँले प्रोबेबिलिटीको थ्योरीमा पनि हेर्न सक्नुहुन्छ, त्यो थ्योरी एकचोटि भिजिट गरेर हेर्नु होला है, कसरी काम भइरहेको छ भन्ने कुरा। यो कन्डिसनल प्रोबेबिलिटी चाहिँ तपाईँले धेरै ठाउँमा पछि युटिलाइज गर्नुहुन्छ। सो यसको बारे बुझिराख्दा धेरै राम्रो हुन्छ। सो सुरुमा PE1 union E2 भनेको के हुन्छ त PE1 plus PE2 minus PE1 intersection E2 हुन्छ। अब इन्टरसेक्सनको भ्यालु हामीले यतापट्टि ल्याउँ, E1 intersection E2। So PE1 कति छ हाम्रो 0.24 छ, E2 भनेको 0.36 छ, यतापट्टि 0.5 छ। सो यहाँनिर 0.6 माइनस 0.5 भनेको 0.1 आउँछ, ठिक छ। हामीले दुईटै इभेन्ट हुन सक्ने प्रोबेबिलिटी भेट्यौँ, दुईटै इभेन्ट हुन सक्ने प्रोबेबिलिटी भेट्यौँ। अब E1 occur हुने प्रोबेबिलिटी जब E2 occur भइसक्यो, ठिक छ। E1 occur हुने प्रोबेबिलिटी जब E2 occur भइसक्यो, यसको फर्मुला के हुन्छ PE1 intersection E2 divided by PE2। So यहाँबाट हामीले के स्ट्रिप आउट गरिदिउँ त भन्दा E2 हुने प्रोबेबिलिटी स्ट्रिप आउट गरिदिउँ। E1 E2 ले के दिन्थ्यो त दुईजना सँगै हुन सक्ने प्रोबेबिलिटी कति छ भनेर दिन्थ्यो। बाई E2 गरिदिइसकेपछि त अब यहाँनिर के भयो भन्दा ठ्याक्कै त्यो क्यान्सल आउट जस्तो भयो। यो फर्मुला चाहिँ डेराइभ गर्न सकिन्छ, ठिक छ। यो फर्मुला डेराइभ गर्न सकिन्छ है, तपाईँले डेरिभेसन हेर्न सक्नुहुन्छ। सो E2 occur भएपछि E1 हुने अकर हुने प्रोबेबिलिटी यति हुन्छ। यहाँनिर 0.1 छ, अब PE2 भनेपछि यहाँनिर 0.36 छ। सो यो भ्यालु कति आउँछ त? 1 10 बाई 36 भनेको 5 बाई 18 आउँछ, ठिक छ, 5/18 आउँछ। त्यसै गरी PE2 हुने प्रोबेबिलिटी जब E1 occur भयो, यसको फर्मुला के हुन्छ? E1 intersection E2, तपाईलाई थाहा नै भयो, अब यहाँ तल E1 हुन्छ, ठिक छ। सो यो भ्यालु कति होला? यहाँनिर 0.1 आयो, यता तलतिर कति छ प्रोबेबिलिटी? 0.24 छ। सो यहाँ कति आयो? 10/24 भनेपछि 2 5 जा 10, 2 12 जा 24, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ है। एकदमै सजिलो छ, केही गाह्रो छैन, मजाले बिस्तारै गर्दै जानु। अब नेक्स्ट क्वेसन हेरौँ। A lot contains 10 items of which 3 are defective. एउटा कुनै हामीलाई के आयो अरे र 10वटा आइटम आयो हामीलाई, 10वटामा 3वटा डिफेक्टिभ छ। 3 items are chosen from the lot at random, one after another without replacement. Without replacement भनेको त्यो सामानलाई हामीले झिक्यौँ, झिकेर फेरि त्यही ठाउँमा हालेनौँ, ठिक छ। रिप्लेसमेन्ट भनेको फेरि त्यही ठाउँमा हाल्नु, रिप्लेसमेन्ट भनेको के रहेछ त? फेरि त्यही ठाउँमा हाल्नु। विदाउट रिप्लेसमेन्ट भने चाहिँ हामीले झिक्यौँ, झिकेपछि झिकेको झिके भयौँ, त्यसलाई फेरि त्यो ठाउँमा हालेनौँ, ठिक छ। Find the probability that all the 3 are defective, only first one is defective. So यसले के सोध्यो भन्दा हामीले 3वटा आइटम्स नहालिकन फेरि त्यहाँ नहालिकन झिक्यौँ हैन। सो के हुन्छ त अब तिनटै आइटम डिफेक्टिभ हुन सक्ने प्रोबेबिलिटी के छ? फर्स्ट आइटम मात्रै डिफेक्टिभ। सो यो पनि एउटा कन्डिसनल सरी यो एउटा डिपेन्डेन्ट इभेन्ट जस्तो एउटा एक्ट गरिरहेछ हैन। सो यहाँनिर हेरौँ सोलुसनमा पहिलो नम्बरमा हेरौँ, since the items are chosen, ठिक छ, since the items are chosen one after another, one after another without replacement, ठिक छ, विदाउट रिप्लेसमेन्ट हामीले आइटम्सहरू चुज गर्यौँ भने सो अब के हुन्छ? P first defective item, ठिक छ, फर्स्ट डिफेक्टिभ पहिलो आइटम हामीले तान्यौँ भने डिफेक्टिभ आइटम हेरिरहेछौँ भने 3/10 हुन्छ, ठिक छ। P second defective item, second defective item भनेको के हुन्छ? 2/9 हुन सक्छ, ठिक छ। त्यसै गरी थर्ड डिफेक्टिभ आइटम भेट्ने प्रोबेबिलिटी कति हुन्छ? 1/8 हुन जान्छ। अब यहाँनिर since the events are independent, sorry अघि मैले डिपेन्डेन्ट भनेको छु, इन्डिपेन्डेन्ट भन्न खोजिरहेको थिएँ, डिपेन्डेन्ट भएछ, इन्डिपेन्डेन्ट छ। सो अल थ्री डिफेक्टिभ आइटम्सको लागि, अल थ्री डिफेक्टिभ आइटम्सको लागि के हुन्छ त? 3/10 into 2/9 into 1/8 भनेको यहाँनिर कति आउँछ? 2 5 जा 10, 3 3 जा 9, यहाँ 5 3 जा 15, 15 8 जा 120। सो 1/120 हुन्छ। सो यहाँनिर के भयो त? फर्स्ट डिफेक्टिभ आइटम भनेपछि मैले तिनवटा आइटम्स चुज गर्न लागेको छु, तिनवटा आइटम्स चुज गरेँ, ठिक छ। तिनवटा आइटम्स चुज गरेँ भने तिनटै आइटम हुनसक्छ, 3/10 भयो। सपोज मैले पहिलो आइटम डिफेक्टिभ भेटेँ, अब मैले दुईवटा आइटम्स मात्रै लिन पाउँछु 9वटामा, एउटा त मैले डिफेक्टिभ भएर फाल्दैसकेँ। अब दुईवटा दोस्रोचोटि के हुन्छ? सेकेन्ड डिफेक्टिभ आइटम भनेको 2/9 हुन्छ हैन त, किनभने दुईवटा चुज गर्न पाएँ नि त मैले। त्यसै गरी थर्ड डिफेक्टिभ आइटम भनेको अब एउटा हुन्छ, 8वटामा एउटा हुन सक्छ भन्ने जस्तो कुरा हैन। कस्तो भन्दाखेरि कुरा बुझ्नुभयो कि भएन? यहाँनिर तिनवटा आइटम डिफेक्टिभ छ, पहिलोचोटि तान्दाखेरि 10वटामा कति हुन्छ त फेभरेबल केसेस? मेरो तिनवटा फेभरेबल केसेस हुन्छ नि, सो 3/10 भयो, ठिक छ। तिनवटा फेभरेबल केसेस छ र 10वटा आइटम छ भनेपछि 3/10 प्रोबेबिलिटी हुने भयो कि मेरो तिनवटामा 10वटामा तिनवटा आइटम डिफेक्टिभ छ। सो तिनवटा 3/10 हुने भयो, नम्बर अफ फेभरेबल केसेस यमको भ्यालु 3 हुने भयो, किनभने तिनवटा डिफेक्टिभ आइटम छ। दोस्रोचोटि मैले एउटा डिफेक्टिभ आइटम भेटेँ, फालिदिएँ। अब दुईवटा डिफेक्टिभ आइटम रह्यो नि 10वटा 9वटामा हैन, एउटा फालिदिएपछि त एनको भ्यालु पनि एक घट्यो, भनेपछि 2 आयो माथि, दुईटा डिफेक्टिभ आइटम छ भनेपछि प्रोभाबिलिटी अफ डिफेक्टिभ आइटम भेट्ने 2/9। फेरि एउटा भेटे अरे, अब लास्टली तान्दाखेरि 8वटामा एउटा डिफेक्टिभ आइटम छ, सो 1/8 भयो। र यो डिफेक्टिभ आइटम हुने इन्डिपेन्डेन्ट छ, एउटा अर्कोसँग डिपेन्ड गरेर आउँदैन, त्यही भएर हामीले यसरी मल्टिप्लिकेसनको प्रपर्टी थ्योरम लाउन सकिने यहाँनिर, ठिक छ। अल थ्री are defective हामीले भेट्यौँ। अब अर्कोचोटि हामीले के भेट्यौँ, सपोज पिए भनेको 3/10 हुन्छ हैन, पिए भनेको 3/10, पिबी भनेको 7/9 एन्ड पिसी भनेको 6/8 हुन्छ, ठिक छ। 3/10 यो भयो। अब therefore probability that only first is defective भनेको कति हुन्छ त, पिए, पिबी र पिसी हुन्छ। कति आउँछ, 3/10 into 7/9 into 6/8 भनेको 7/40 हुन जान्छ, ठिक छ। यहाँनिर हामीले यो भ्यालुजहरू भेट्यौँ, यसरी हामीले निकाल्न सक्छौँ है। सो पिए भनेको हाम्रो 3/10 भयो, पिबी भनेको हाम्रो 7/9 भयो, पिसी भनेको कति भयो त 6/8 भयो। र यहाँबाट हामीले के क्यालकुलेट गऱ्यौँ त भन्दा only first one is defective भन्ने क्यालकुलेट गऱ्यौँ, ठिक छ। सजिलो छ, केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है। अर्को क्वेसन छ, a bag contain 6 white balls and 8 blue balls. 2 balls are drawn from the bag at random, one after another without replacement. Find the probability that first is white and second is blue. So यहाँनिर के भनौँ, एउटा ब्याग छ जुनमा 6वटा सेतो बल छ, 8वटा निलो बल छ। अब दुईटा बल हामीले तान्यौँ र के हुन्छ त, दुईटा बल तान्दाखेरि एउटा बल एउटा भेट्यौँ भन्दाखेरि सुरुमा एउटा तान्यौँ, त्यो ब्लू अथवा के जे होस् एउटा तानेपछि त्यसलाई फेरि राख्ने काम गरिनौँ, हामीलाई चाहिएको रिजल्ट भेटिसकेपछि त्यो बललाई हामीले फालिदिन्छौँ, ठिक छ। सो यो भनेको विदाउट रिप्लेसमेन्ट भयो। Find the probability that first is white and second is blue. So यसको लागि हामीले के गर्न सक्छौँ, यो तिनवटा क्वेसन छ। सो टोटल बल्स भनेको कति हुन्छ सुरुमा, टोटल बल्स भनेको 6 + 8 is equals to 14 हुन्छ। सो कन्डिसन के छ, since balls are drawn without replacement, ठिक छ, बल्सहरू चाहिँ विदाउट रिप्लेसमेन्ट हामीले राखिरहेको छौँ। अब first ball white, first white हुने प्रोभाबिलिटी कति छ त, 6/14 छ, किनभने 6वटा व्हाइट बल छ भने फेभरेबल केसेस त मेरो 6 भयो। सो एउटा व्हाइट बल आउने प्रोभाबिलिटी 6/14 भयो। अब अनि ब्लू बल पी सेकेन्ड चाहिँ ब्लू हुने, ठिक छ, सेकेन्ड ब्लू हुने प्रोभाबिलिटी कति छ त, सपोज मैले एउटा व्हाइट बल तानिदिएँ अरे, एउटा व्हाइट बल मैले तानिदिएँ भने होइन, व्हाइट बल मैले तानिदिएँ भने अब त्यो बल त मैले फेरि त्यहाँनिर हाल्दिनँ। सो जम्मा जम्मी रह्यो 13वटा बल। अब प्रोभाबिलिटी भनेको 8/13 हुने भयो, ठिक छ, किनभने एउटा बल त गइसक्यो, एउटा बल गइसकेपछि 8/13 हुने भयो। Therefore probability first white हुने एन्ड सेकेन्ड के हुने त ब्लू हुने। अब यो पनि के हो, इन्डिपेन्डेन्ट इभेन्ट हो, त्यही भएर हामीले 6/14 इन्टु 8/13 गर्न सक्छौँ। यो भ्यालु कति आउँछ, 24/13, सरी 24/13 होइन 91 आउँछ है, 24/91 हाम्रो भ्यालु आउँछ। त्यसै गरी सेकेन्ड क्वेसन के छ, बोथ are white छ। सो पी बोथ व्हाइट हुने भनेको कति भेटिन्छ होला। अब फर्स्ट व्हाइट हुने भनेको त हामीलाई थाहा छ 6/14 हुन्छ र सेकेन्ड व्हाइट हुने, सपोज हामीले एउटा बल व्हाइट भेट्यौँ अरे, व्हाइट भेटिसकेपछि त्यो त फालिदिन्छौँ। सो त्यो फालेपछि व्हाइट बल 5वटा रह्यो र जम्मा बल 13वटा भयो। सो यो यसमा के लेख्न सकियो त, पी बोथ व्हाइट भनेपछि कति हुने भयो त, अब फर्स्ट पनि व्हाइट एन्ड सेकेन्ड पनि व्हाइट भनेपछि 6/14 इन्टु 5/13 गर्नुपर्ने हुन्छ। यहाँबाट कति आयो, 15/91 आयो, ठिक छ। अब अर्को के छ त भन्दा यहाँनिर हामीलाई के सोध्यो भन्दा एउटा व्हाइट हुनु पर्यो र अर्को ब्लू हुनु पर्यो। अब अलिकति क्वेसनलाई घुमायो, ठिक छ। P one white and other blue हुनु पर्यो। सो यसले यो भनेको छैन कि सुरुमा व्हाइट आउने त्यसपछि ब्लू आउने, यसले के भनिरहेछ, एउटा बल व्हाइट आउनु पर्यो, अर्को बल ब्लू आउनु पर्यो। सो हाम्रो यहाँनिर के लेख्नु पर्ने हुन्छ भने कन्डिसन भनेको फर्स्ट व्हाइट पनि हुनसक्छ एन्ड सेकेन्ड ब्लू पनि हुनसक्छ, त्यसै गरी प्लस फर्स्ट ब्लू पनि हुनसक्छ एन्ड सेकेन्ड व्हाइट पनि हुनसक्छ, ठिक छ। यो दुईटै कर्मकाण्ड हुनसक्छ। यो सम गरियो यो दुईटाकोलाई, हैन, यो त अर्को केस भयो नि त, first white and second blue or first blue and second white हुने भयो। अर भनेपछि यहाँ प्लस जोडियो र यिनीहरूको बिच यस्तो भ्यालु आयो। सो फर्स्ट व्हाइट भनेपछि 6/14 हुन्छ, सेकेन्ड ब्लू भनेपछि 8/13। यहाँनिर फर्स्ट ब्लू भनेपछि 8/14 र सेकेन्ड व्हाइट भनेपछि 6/13। सो यहाँनिर कति आयो, 48/91 चाहिँ हाम्रो भ्यालु आउन गयो, ठिक छ। कसरी भेट्यो बुझ्नुभयो, one white and other blue भनेको छ। So first white second blue आउन पायो र or first blue and second white पनि आउन पायो। सो यसरी चाहिँ हामीले भ्यालु भेट्न सकिन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। A bag contains 4 white, 5 red and 6 black balls, ठिक छ। एउटा ब्याग छ हामीसँग जुनमा चाहिँ के छ त, 4वटा व्हाइट बल, 5वटा रेड बल र 6वटा ब्ल्याक बल छ। Balls are drawn at random. What is the probability that both are same color, one is white, both are different color? अब यहाँनिर क्वेसन अलिकति सजिलो नै छ। सो सोलुसनमा के लेख्न सकिन्छ, सुरुमा टोटल नम्बर अफ बल्स लेखौँ है। टोटल नम्बर अफ बल्स भनेको के हुन्छ, 5 + 6 + 4, होइन त। 5 + 6 + 4 भनेपछि कति भयो, 15वटा बल्स छ। अब 2 balls are drawn at random. दुईटा बल ड्र गर्नुको मतलब यहाँनिर त अब 5वटा रेड होइन, सरी 5वटा रेड, 4वटा व्हाइट, 6वटा ब्ल्याक छ। अब दुईटा भनेको त यो दुईटा पनि निकाल्न सक्यो, एउटा एउटा रेड एउटा व्हाइट, त्यसै गरी एउटा व्हाइट एउटा ब्लू, यसरी हामीले डिफ्रेन्ट कम्बिनेसनहरू निकाल्न सक्छौँ। So total number of cases यनलाई चाहिँ हामीले के लेख्न सक्छौँ, 15 C2 लेख्न सक्छौँ। 15वटामा दुई दुईवटा बल झिक्दै जाने हो भने हाम्रो यतिवटा नम्बर अफ केसेस चाहिँ आउन सक्छ, ठिक छ। अब पहिलो कन्डिसनमा के सोधेको छ, बोथ are white भनेर भनेको छ, sorry both are of same color, both are of same color. So white white पनि हुन पायो, रेड रेड पनि हुन पायो, ब्ल्याक ब्ल्याक पनि हुन पायो। सो हामीले के लेख्न सक्छौँ कि त बोथ व्हाइट हुनु पर्यो अर बोथ रेड हुनु पर्यो, हैन, अर बोथ चाहिँ के हुनु पर्यो, ब्ल्याक हुनु पर्यो। यो तिनटा कन्डिसन सेटिस्फाई गर्न सकिन्छ। सो बोथ व्हाइट हुने प्रोबेबिलिटी, व्हाइट हुने भनेपछि यहाँनिर 4 छ, 4 C2 divided by 15 C2, red भनेपछि 5 C2 divided by 15 C2, both black भनेपछि 6 C2 divided by 15 C2 हुन्छ, ठिक छ। यो त अर्को केसमा आयो नि, कि त दुइटै व्हाइट हुनसक्छ अर दुइटै ब्ल्याक हुनसक्छ अर दुइटै रेड हुनसक्छ, अर भनेपछि जोडी नै भयो। सो यहाँनिर के एन्सर आउला त अब भन्दा 31/105। तपाईँको क्यालकुलेटरमा तपाईँले सिधै भ्यालु हाल्न सक्नुहुन्छ है, यो भ्यालुहरू डिभाइड गर्न सक्नुहुन्छ, कम्बिनेसनको सिधै भ्यालुजहरू युज गर्न सक्नुहुन्छ। दोस्रोमा के छ भन्दा वान is white, एउटा चाहिँ व्हाइट हुनै पर्यो, अर्को बल जे पनि हुन सक्छ, ठिक छ। एउटा व्हाइट हुनु पर्यो र अर्को चाहिँ जे पनि हुन सक्छ। सो एउटा व्हाइट हुनु पर्यो भनेपछि यहाँनिर व्हाइटको नम्बर कति छ, 4 छ। सो 4 C1 एउटा चाहिँ व्हाइट हुनु पर्यो। त्यसै गरी 11वटा बल छ अरू बाँकी, 15वटा बलमा 11वटा जुन पनि हुन सक्यो, एउटा व्हाइट भए चाहिँ फेरि व्हाइट पनि आउन सक्यो, अरू जुनै पनि हुन सक्यो। सो हाम्रो यमको भ्यालु चाहिँ 4 C1 into 11 C1 हुन्छ, ठिक छ। यनको भ्यालु हाम्रो 12 C2 छँदैछ, therefore probability of one is white भनेको कति हुन्छ त, 4C1 into 11C1 divided by 12C2 हुन्छ, ठिक छ। यति भ्यालु आयो। सो यहाँनिर हामीले कति झिक्यौँ त भन्दा यो भनेको चाहिँ 44 डिभाइडेड बाई 105 हुन्छ, ठिक छ। सो अब लास्ट हाम्रो के छ त क्वेसन भन्दा both are of different colors, both are थर्डमा अथवा सी नम्बरमा के छ, बोथ are different colours छ। सो दुईटै कलर डिफ्रेन्ट हुनु पर्यो। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईटै ब्ल्याक व्हाइट तिनवटा कम्बिनेसनहरू हेरेर काम गर्न सक्छौँ। तर हामीले यहाँ के फाइदा छ भने हामीले पहिले नै both are of same color भेटिसक्यौँ। सो 1 माइनस हामीले probability of both are same color minus गऱ्यौँ भने हामीसँग के रहन्छ त, डिफ्रेन्ट कलर हुनेको प्रोबेबिलिटी रहन्छ। सो यहाँनिर 1 माइनस 31 बाई 105 भनेको 74 बाई 105 आउँछ, ठिक छ। Both are of same color छ, टोटल प्रोबेबिलिटीमा बोथ are of same कलरको प्रोबेबिलिटी घटायौँ भने अब डिफ्रेन्ट डिफ्रेन्ट कलर हुनेको प्रोबेबिलिटी आउने भयो। सो यो कन्डिसन युज गरेर हामीले लेख्यौँ यहाँनिर, ठिक छ, बुझ्नुभयो होला। सो यसरी नै हामीले क्लासिकल फर्मुलाहरू युज गरेर, हाम्रो क्लासिकल प्रोबेबिलिटीको मेथड्सहरू युज गरेर, कम्बिनेसन पर्मुटेसन युज गरेर प्रोबेबिलिटीको क्वेसनहरू गऱ्यौँ, हैन। अभियसली प्रब्लम्सहरू आउन सक्छ, बुझ्न गाह्रो हुन सक्छ। त्यस्तो भयो भने हामीलाई कमेन्ट गर्नुहोला, अथवा तपाईँहरूको क्वेसन चाहिँ नेपाल अनलाइन स्कुल ग्रुपमा पनि हाल्न सक्नुहुन्छ, जहाँनिर तपाईँ जस्तै स्टुडेन्ट्सहरू चाहिँ मेन्टर्सहरूसँग सिक्ने प्रोसेसमा हुनुहुन्छ। प्रोबेबिलिटी आफैमा धेरै भास्ट टपिक छ, हैन। प्रोबेबिलिटी आफैमा धेरै भास्ट टपिक भएको कारण के छ भने सबै कुरा एकैचोटि बुझिन्छ भन्ने छैन। यसमा लजिकल्ली स्टेप बाई स्टेप सोच्दै जानुपर्ने हुन्छ र पहिलो स्टेपमै यो कुरा सबै आउँछ भन्ने छैन, हैन। एकदम प्र्याक्टिस धेरै गर्नुपर्ने हुन्छ। यहाँ मैले जति क्वेसन गराएँ त्योभन्दा तपाईँहरूले धेरै क्वेसनहरू खोज्दै जानु र त्यही अनुसार चाहिँ के गर्दै जाने त प्र्याक्टिस गर्दै जाने, जसले गर्दा चाहिँ तपाईँहरूमा केही न केही पर्फेक्सन ल्याउँछ यसले। प्रोबेबिलिटीको विषय आफैमा पनि धेरै इन्ट्रेस्टिङ छ, म्याथमा एकदमै इन्ट्रेस्टिङ कुराहरू, धेरै एप्लिकेसन भएको सब्जेक्ट हो, हैन। र यस्तो धेरै एप्लिकेसन भएको सब्जेक्टले धेरै कुरा सिकाउन सक्छ, हैन। धेरै इम्पोर्टेन्ट कुराहरू बुझ्न सकिन्छ म्याथमेटिक्सको, अनि एप्लिकेसनहरू पनि छ इन्जिनियरिङमा, कता कता विभिन्न ठाउँमा एप्लिकेसन्सहरू छ र त्यो एप्लिकेसन्सहरूले पनि पढ्नलाई इन्ट्रेस्टिङ बनाउँछ। हाम्रो मेन्टर्सहरूले पनि म्याथमेटिक्स भिडियो बनाउने मेन्टर्सहरूले पनि धेरै प्रोबेबिलिटी सम्बन्धी रिसर्चहरू गर्नुभएको छ। सो क्वेसन्सहरू सोद्धा हुन्छ, हैन। र प्रोबेबिलिटी जे होस् इन्ट्रेस्टिङ विषय छ। मलाई चाहिँ आफूलाई एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट लाग्छ यो, किनभने नाम प्रोबेबिलिटी छ तर काम हामी एक्ज्याक्टली काम गरिरहेको हुन्छौँ क्या, ठिक छ। हामी प्रोबेबिलिटी पनि एक्ज्याक्टली भेटिरहेको हुन्छौँ यति हुन्छ भनेर, हालाकि त्यो एक्ज्याक्ट हुँदैन तर प्रोबेबिलिटी पनि एक्ज्याक्टनेसकै हिसाबमा भेटिरहेको हुन्छौँ। सो यति भन्दै अब अर्को कुरा, तपाईँलाई केही कन्ट्रिब्युसन गर्न मन छ, तपाईँलाई पनि होइन मलाई पनि यो विषय चाहिँ बुझाउन मन छ, मैले यो विषय मजाले बुझाएको छु, म सबै नेपालको स्टुडेन्ट्सहरूलाई मजाले यो सब्जेक्टहरू एक्सप्लेन गर्न सक्छु जस्तो लाग्छ भने 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अरू केही भन्न मन छ, सल्लाह सुझाव दिन मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 24 आवर्स कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 25 घन्टा भयो 25 घन्टा भन्नुहुन्थ्यो तर 25 घन्टा छैन, 24 घन्टा मात्रै छ। सो यसरी पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै। प्रोबेबिलिटीको अर्को कन्टेन्ट लिएर म फेरि आउँछु। बर्नौली डिस्ट्रिब्युसनहरू पढ्नै बाँकी छ, थ्योरिटिकल डिस्ट्रिब्युसनको बारे थोरै नलेज राख्नै बाँकी छ, हैन। So thank you for watching.